नमस्कार। काठमाडौं स्कूल अफ लको आयोजनामा देश विकासको प्रारम्भिक बहस २०८१ शीर्षकको कार्यक्रम आयोजना हुन गइरहेको छ।
यस कार्यक्रममा देशैभरका 77वटा जिल्लाबाट विभिन्न क्षेत्रमा आबद्ध भएका वर्ष 16देखि 24का युवाहरू तथा विद्यार्थीहरूको सक्रिय सहभागिता तथा देश विकासको प्रमुख खाका निर्माण गरिनेछ।
युवालाई विकासको मूल प्रवाह ल्याउन, देशमा विद्यमान समस्याहरूको पहिचान गरी त्यसको न्यूनीकरण गर्न, भोलिको नेतृत्व आजै तयार गरी विकासको निश्चित खाका तयार गर्न यस कार्यक्रमको आयोजना गरिएको हो।
यस कार्यक्रमलाई स्वच्छ र निष्पक्ष बनाउनका निम्ति कम्तीमा 3 वा सोभन्दा बढी निर्णायक मण्डलहरू चयन गरिनेछ। यो कार्यक्रम मूलत 4 चरणमा विभाजित हुनेछ। पहिलो, प्राथमिक चरण। यस चरणमा सहभागी वक्ताले आफ्नो तार्किक प्रस्तुतिकरणलाई 5 मिनटको भिडियो बनाई आयोजक समक्ष पठाउनु पर्नेछ। दोस्रो, क्वार्टर फाइनल चरण। प्राथमिक चरणमा उत्कृष्ट छानिएका सहभागी वक्ताहरूले अब यस क्वार्टर फाइनल चरणमा भने जुम मिटिङ मार्फत आफ्नो तार्किक प्रस्तुतिकरण गर्नुपर्नेछ।
क्वार्टर फाइनलबाट छनौट भएका उत्कृष्ट 10 सहभागीहरू अब सेमी फाइनलका लागि प्रवेश गर्नेछन्। उक्त चरण काठमाडौं स्कूल अफ लको प्राङ्गणमा भौतिक उपस्थितिमा हुनेछ। सेमी फाइनलबाट फाइनलमा जाने उत्कृष्ट 4 सहभागीहरूलाई क्षेत्रीय अनुसन्धानमा पठाइनेछ र सोही अनुसन्धानको खोजमूलक तथ्यका आधारमा उनीहरूले आफ्नो अन्तिम प्रस्तुति दिनेछन्। उक्त चरणमा सहभागीहरूले लिखित र मौखिक रूपमा आवश्यक परे पावर पोइन्टको प्रयोग गरी आफ्नो अन्तिम प्रस्तुति दिनेछन्। उक्त चरण २०८१ साल भाद्र मसान्तसम्म समापन हुनेछ।
राष्ट्रिय अर्थतन्त्रसँग सम्बन्ध राख्ने विषयहरू कृषि, युवा पलायन, शिक्षा, आविष्कार, नवप्रवर्तन, आर्थिक उदारीकरण जस्ता विषयवस्तुहरूमा युवा पुस्ताहरूलाई सक्रिय संलग्न गराई बहस गराई र उक्त समस्याहरूको समाधानका निम्ति क्षेत्रीय अनुसन्धानमा सरिक गराई देश विकासको प्रारम्भिक खाका निर्माण गर्नका लागि पनि यस कार्यक्रम गरिनुपर्ने वाञ्छनीय देखिन्छ।
यस कार्यक्रममा पुरस्कार स्वरूप विजेतालाई नगद रु 50,000 सहित मेडल, ट्रफी र सर्टिफिकेट, साथै उपविजेतालाई नगद रु 30,000 सहित मेडल, ट्रफी र सर्टिफिकेट र तेस्रो विजेतालाई नगद रु 20,000 सहित मेडल, ट्रफी र सर्टिफिकेट उपलब्ध गराइनेछ। साथै एकजनालाई सान्त्वना पुरस्कार स्वरूप 10,000 समेत उपलब्ध गराइनेछ। तसर्थ यस सुनौलो अवसरको उपयोग गरी यस कार्यक्रममा भाग लिनुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।